एकदम रमाइलो भयो बाँसपानीको खोइ पनि। ए सार्की विषय असार महादेव
तल बिब्रो सार्की।
ए आएर मात्रै कोही भेटिहाल्यो भने चाहिँ कुराकानी गर्न थाल्यो भने चाहिँ बिर्सिहाल्छ कि अब कुरा कहाँ पुगेको थियो भन्ने कुरा। मान्छे त यहाँ सरप्राइज दिने भनेर अलग अलग लुकेर आइरहेछ। यसले गएर दिदी तपाईँलाई दादाले केक ल्याइदिए अरे, झ्याङमा पड्काइदिन्छु अहिले। Happy birthday, happy birthday कान्छी। ओए ल यो त हेलो नमस्ते मेरो प्यारो प्यारो भ्युवर्स अनि सब्सक्राइबरहरूमा welcome back again to new day new vlog. हामी अस्ति बाँसपानीको भ्लग पछि फेरि आज न्यू डे न्यू भ्लग हाम्रो आइसक्यो। अहिले चाहिँ भन्नुपर्दा टाइम चाहिँ बेलुकाको लगभग 6:30 भइसकेको छ र तपाईँहरूले देखिसक्नुभयो होला सुरुको सर्ट क्लिपमा र थम्बनेलमा आजको भ्लग चाहिँ के विषयमा हुँदैछ भन्ने कुरा। र आज चाहिँ भन्नुपर्दा हाम्रो आकृति बहिनीको बर्थडे रहेछ। अनि हामी आज दिनभरि मजाले खेतमा काम गऱ्यौँ, मजाले असार मनाइयो, रोपाइ सकाइयो। अनि त्यसपछि आज चाहिँ अलिक चाँडै सकाएर आइसक्यो घर। र आज आकृतिको बर्थडे हो र उसलाई आज स्पेसल सरप्राइज छ घरमा, प्लिज आइदिनु पर्यो भनेर निम्तो गर्नुभयो मलाई आकृतिको मम्मीले, यानि कि मेरो छ्यामा। र हामी फ्रेस भएर माथि जाँदैछौँ है त। अब सरप्राइज भन्ने बित्तिकै अब कसको मन चाहिँ खुलदुल हुँदैन होला त कि। अब
मेरै भइसक्यो, कस्तो होला सरप्राइज त्यहाँ।
अभियसली अब तपाईँहरूको पनि मन पक्कै पनि खुलदुल खुलदुल कस्तो खुलबुल हो र खुलदुल भइरहेको होला। म पनि एकदम एकदम खुलदुल भइरहेको छ मेरो मन पनि। र हामी निस्किसक्यौँ घरबाट। अनि अर्को कुरा चाहिँ के हो भने अस्ति बाँसपानीबाट आइयो, तपाईँहरूले हेर्नुभयो होला के कति रमाइलो भयो, कस्तो रमाइलो भयो भन्ने कुरा। अनि कस्तो कस्तो मान्छेहरूसँग भेट भइयो, अनि अब त्यस्तै त्यस्तै तपाईँहरूले त्यो देख्नुभयो होला है। हामी त्यहाँबाट हिँडेपछि रातिको लगभग 12:30 बजीतिर आइपुगेको थियो हामी घर। अनि त्यो दिनमा चाहिँ हामी पुरै छतमा सुतेर आएको थियो। एकदम रमाइलो भयो बाँसपानीको खोइ पनि। लास्टमा चाहिँ मन नलाई नलाई ट्याक्क रमाइलोको माहौल भइराख्ने बेलामा चाहिँ घर आउनु परेर चाहिँ अलिकति नरमाइलो लाग्यो। हो है
यो ता खिजी खिजी प्रलो
गाउँमा छु खिची प्रभाई ओ सार्की बिमिन्दी
ता खिजी लो सार्की वचु खनया खनयाना
अँ सार्की चोम त ए सार्की विषय असार महादेव
तल बिब्रो सार्की
ए ताबिदी कान्छा असार महादेव खो कान्छा बिमिन चाहिँ ए अँ ए परि परि लो दिल्लो छ विषयमी
कान्छा बिब्रो त तल मादिबले विदेशी याल परि न तारे क्यो आया उरी क्यो
ग्यालैन बिस्ताले आबै मजबुर
क्यो मोज मु आउ निबैले लमर ए स्यो कहीँ राई बिया बिसा चर्खैयाजी है सुई तु निम तारे खैलबा आनो सु इजु तु निम बिया आनो बाहिर
आबै यत्तेरिका गाउँमा ए धुनिम धुनिम कान्छै जोम्दा। ल हाम्रो चाहिँ त्यही बाँसपानीको कुराहरू भइरहेको थियो। जम्मजी जोम्न फुपू। अनि के पो भन्न लागेको थियो बिर्सिगयो। कुरा कहाँ थियो हाम्रो?
नाइस, मलाई पनि थाहा छैन।
कुरा कहाँ पुगेको थियो अल्छी गयो नि भने क्या
ए राख्नु नि त यसो मोबाइलमा सबै हानेर हेरौँ कहाँ पुगिहाल्छ कुरा, टाँसो हानेर
सम्झिन दिएन। यस्तै हुन्छ कि एउटा केही कुरामा बोलिरहेछ भने अब अर्को कसैले आएर मात्रै कोही भेटिहाल्यो भने चाहिँ कुराकानी गर्न थाल्यो भने चाहिँ बिर्सिहाल्छ कि अब कुरा कहाँ पुगेको थियो भन्ने कुरा। सो
छोड्यो त्यो कुरा।
के पो कहाँ पो थियो कुरा है तेरिका।
गाडीको छतमा थियो, आइरहेको थियो, राति 12:30 बजे आइपुगेको थियो।
रमाइलो। ओ ठिक ठिक ठिक।
अनि जाने भयो खाना।
रमाइलो पनि, रमाइलो चिज भन्ने पनि अचम्मको चिज क्या यो। अब नाउन्जेल एकदम खुल्दुल लाग्ने, ठ्याक्क त्यो दिन रमाइलो आएपछि चाहिँ फेरि रमाइलो कति बेला स्टार्ट भयो कति बेला इन्डिङ भयो थाहै नहुने क्या। अनि त्यो रमाइलोको दिन नाउन्जेल खुल्दुल लाग्छ, आएपछि चाहिँ फेरि गयो गयो क्या, सक्यो थाहै नपाई। अन्त रमाइलो पनि भयो कि भएन खै जस्तो लाग्ने क्या। अनि त्यहाँबाट त नरमाइलो पनि लाग्ने फेरि। सो यही नै हो। अब हामी माथि गएर चाहिँ भेटौँ एकैचोटि है त। हेरौँ के छ कस्तो छ आजको बर्थडे सरप्राइज। प्लिज भ्लगलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला।
सुजा अन्त बुझ्छ बिहा।
हाम्रो यहाँ केक रेडी हुँदैछ, अब यसलाई प्याकिङ गरौँ अनि त्यसपछि जान्छौँ हामी एकैचोटि केक लिएर। ल फाइनल्ली हामी आइसक्यौँ आकृतिको घरमा। एकदम अपसेट छ रे एकदम आजको बर्थडे सेलिब्रेट नगरेर। अनि एउटा कुरा चाहिँ तेरो चाहिँ मैले कान पड्काउँछ होला है, मान्छे त यहाँ सरप्राइज दिने भनेर अलग अलग लुकेर आइरहेछ। यसले गएर दिदी तपाईँलाई दादाले केक ल्याइदिए अरे, झ्याङमा पड्काइदिन्छु अहिले।
सिधै गएर भनिदिएको।
अँ भने दिदी तपाईँलाई त केक ल्याइदिए अरे दादाले त केक रे केक, थुइ कता
के भने हा के भने फेरि चिनिसक्यो होला।
तर अलिकति त शङ्का त हानिसक्यो होला नि, शङ्का हानिरहेको थियो होला कि, झन् त्यही माथि यसले नि गएर त्यो भनिदियो।
एकजना
ल अब हामी भित्र जान्छौँ सबैजना जम्मा भइसकेपछि है त।
यार।
Happy birthday, happy birthday कान्छी। ला रोयो रोयो टिङ्गो त।
भइहाल्ला
त्यो के छरेको त नि
के अघि छर्छ भने।
साइको।
यो छोड्दैन।
हेलो फुच्चो,
अच्छा
ओइ छ्या भन्छ
सुकिहाल्छ। लौ त्यो बाल्दै।
मस्किरहेको थियो कि मलाई थाहा भइसक्यो थियो, अघि नै थाहा भइसक्यो थियो।
they they candle they ल। यसले शङ्का त खाइसकेको थियो होला क्या, शङ्का खाइसकेको थियो, त्यही माथि नि
यसलाई खाइसकेको थियो।
होइन, यो मम्मी कस्तो हाँसिरहेको थियो कि भित्र आएर म देखेर त्यहाँदेखि थाहा भइसक्यो थियो।
टिङ्गु टिङ्गु त झन् मामी ए दिदी दादाले त केक ल्याइदियो अरे त। यो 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 हो क्या खत्तम यो।
त्यहाँदेखि झन् पक्कै थाहा भइहाल्यो मलाई। बाबु ल यहाँ बस, यहाँ बस, ल यहाँ बसेर ऊ क्यान्डल बाल्दिनुसँग ल।
ल
Happy birthday
Happy birthday to you,
Happy एउटा भाल्दैन।
to you, Akriti. Sweet 16 है त।
आँखामा त उस त्यो बेला पास छ फर्स्ट डिभिजनमा।
फर्स्ट डिभिजन आयो भने फेरि मेरो चाहिँ फेरि बोयफ्रेन्डसँग बिहे होस् भनेर चाहिँ सम्झेला।
भयो
बाबा त फोन छैन।
दिदी, पहिला मम्मीलाई हो।
ल ओइ त ओइ त उता जा, त बारीमा जा।
आहा नो, म पहिला मामुलाई हो।
याद गर्नु पर्ने।
कति ठुलो खाएको ए।
दिदीलाई खुलाइदेऊ बाबु, दिदीलाई खुलाइदेऊ, दिदीलाई खुलाइदेऊ न तिमीले।
मुख आएको रे।
दिदीलाई खुवाइदेऊ।
यहाँ टिपेर दिदीलाई आमाको।
खसाइदियो होला भन्ने थियो।
ह्याप्पी बर्थडे दिदी भन न,
ताली तारौँ ल।
ह्याप्पी बर्थडे दिदी भन न।
खा खा टिङ्गु सबै एकैचोटि खा, एकैचोटि खा टिङ्गु।
काका
खान्न खानु।
यतिको अब पहिला त
मैले माथि सुनेको थिएँ के अरे तँ त्यसरी न के अरे नरमाइलो खाएको
आमामा।
ह्याप्पी बर्थडे मेरो कान्छी छोरी बेसरी रमातेन आज त।
भनेर। किन लाग्दैन मलाई त।
यो चलाउन लागि
यहाँको एउटा स्टार त यसले खाइदिएको यो त्यहाँ झन्। दादा एउटा मात्रै।
ना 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 खाने।
2 3 4 5 6 7 8 9 10। ल आयो 10,000 ड्याङ्गै है।
ल कसलाई हो?
Birthday surprise. ओए ल यो त खोइ यो राख, यो राख।
बहिनीले दिदीले मलाई माया गर्दैन, मम्मीले माया गर्दैन भनेर हुन्छ।
आया भाइ के खाएर
खै ले त।
ल भयो भयो भयो।
फुजु रोगो हेर न यो। मै नि त इमोसनल बनाइदियो,
के खाएर आउँछ त अनि?
इमोसनल बनाइदियो यार।
भयो
ल
भयो।
तेरिका।
खो दादालाई केक देखाउनु पर्छ नि, केक they दादालाई, काकालाई।
फुच्चे
आमा के गर्छ छिटो।
कहाँ गएको त्यतिकै नि?
के खानु सबै के बनाउँथ्यो?
अब खतरा सपिङ गर्ने भयो कान्छीले।
इमोसनल भइदिएको अवस्था थोरै।
दिदीले माया गर्दैन भन्छ।
दिदीले माया गर्दैन, माया त ड्याङ्गै आयो खनखन्ती 10,000।
त्योभन्दा बढी एक्सपेक्ट गरेको थिइस् कि कान्छी? ल इज्जत नि गरेको थिएन।
के नि गरेदैन। यसको कुरा सुन्दा त बिहानैदेखि अलि अपसेट अपसेट टाइपको कुरा हेरिरहेको थियो कि यसले त।
यो बिहानदेखि अपसेट थियो क्या।
अँ।
एक्सक्युज मी छट भाइ। हजुर।
साँच्चीकै रोगै हो कि ख्याल ख्याल नाटक गर्दै हो?
यतिकै आँसु आउँछ त।
ए रातै कस्तो लाग्यो त सरप्राइज?
दामी।
केकले चाहिँ खासै के लाग्थेन होला, पछिको 10वटाले चाहिँ होइन त, पछाडिको 10वटाले चाहिँ रुवायो सरप्राइजले चाहिँ।
रुवायो।
कस्तो भयो त? How was the feeling? कस्तो हुँदो रहेछ?
बेस्ट एभर सरप्राइज
है? ले त।
कति पछिको, ए कति पछि फर्स्ट टाइम सरप्राइज दिँदा त्यस्तै हुन्छ।
फुजु कस्तो लाग्यो त नि आज यो तिम्रो के हो, यो फर्स्ट टाइम हो बर्थडे सरप्राइजको?
सेकेन्ड टाइम होला।
सेकेन्ड टाइम हुन त अस्ति
अँ दिइरहेको हुन्छ।
तर योभन्दा अगाडि पनि दिएको थियो है।
अँ।
मतलब केक नै अर्डर गरेको छ।
अब यसो भयो भने चाहिँ अर्को सालको बर्थडे चाहिँ घरमै आउनुपर्छ है सरप्राइजको लागि। टाउको त हल्लाउनै पऱ्यो।
बहिनीको आउने कि भाइकोमा आउने कि मम्मीकोमा आउने भयो कि?
अँ अब त्यो सोचौँला बिस्तारै।
बिस्तारै।
अँ जे होस् आज ल है ल भन कस्तो लाग्यो आजको सरप्राइज भन्नुपर्दा फिलिङ्स कस्तो हुँदो रहेछ?
मनपर्छ फिलिङ।
है साँच्चीकै सेन्टिमेन्टल भइदिएको, साँच्चीकै सेन्टिमेन्टल भइदिएको।
दामी लाग्यो। अँ नि साँच्चै।
अब त फेरि यस्तो हुन्छ क्या फुच्ची, अब यो वर्ष सरप्राइज दियो, फेरि अर्को वर्ष पनि आसमा बस्छ, अर्को वर्ष चाहिँ नदिने है। अर्को वर्ष आसमा बस्छ नदिने।
अर्को वर्ष चाहिँ नदिएर हुन्छ।
अँ
आमै।
आइ
आएको नि।
ल।
होइन, thank you.
त्यो डिजाइन
Thank you भन्नै बिर्सेछ। Thank you my sister.
ए उस गर्न त फेरि एकचोटि गिफ्ट, सरप्राइज गिफ्ट देखा नि त। यो महिना म चिसो नखाने केही पनि खायो भने अलिपछि पिरो खाएर चाहिँ खान्छु होला।
लु गाइज, मेरो सरप्राइज गिफ्ट चाहिँ यस्तो छ, मेरो दिदीले लिएको।
फेरि गनिदिउँ न त एकचोटि, फेरि एकचोटि गनिदिउँ न त।
यत्रो दिन अनि के दिन पाइनँ हो र फेरि।
ल फेरि एकचोटि गनिदिउँ ल, त्यो छोड्दैन अहिले।
ओ पुकुलाई नि।
1 2 3 4 5
2 3 4 5 6 7 8 9 10 500 चाहिँ उता।
7 8 10। यो चाहिँ होइन ल।
अब तेरो दादाले चाहिँ अब हङकङ छिरेसी, ल हङकङ छिरेसी पठाइदिउँला है। पहिला यसो गर्न, अब यो मोबाइल बिग्रिन थिएँ, अनि यो मोबाइल बिग्रिएपछि ट्याक्क म हङकङ जान्छु अनि त्यसपछि पठाइदिन्छु है।
ल
ल
त खान्न खाने हो त खान्न होला है, त खान्न होला है।
यो 15 प्रो म्याक्स।
त्यो बेलासम्म त 20-25 प्रो म्याक्स आउँछ होला। त्यो उस गर्न उसबाट आउनु पाएन होइन, यहाँ भेट्नु पाएन। अब यहाँ भिडियो कलबाटै स्वागत छ ल फुच्चु राडु ब्लग्समा।
धन्यवाद धेरै धेरै। अनि मैले धेरै भयो, मेरो पनि युट्युब च्यानल छ है साथीहरू, तर मैले एक महिना भइसक्यो भिडियो नबनाएको, म एक्टिभ भएको छैन अहिले।
ल ल अगाडि राखिदिन्छु, हेर्नु होला। भ्लग चाहिँ कन्टिन्यू हाल्नु पऱ्यो है, एक्टिभ हुनु पऱ्यो।
अब एकचोटि स्टार्ट गरेपछि चाहिँ म छोड्दिनँ, कन्टिन्यू गर्छु।
हुँदैछ हुँदैछ। साउनी यत्रै हो। बेड कति करोड गरे?
18 करोड।
सिरानी लगभग 5 करोड पऱ्यो होला, सिरानी मात्रै
अनि यस्तो लक छ परिहाल्छ नि।
पऱ्यो। अनि अल the way from कता हो रे, कहाँबाट रे तिमी? तँ
All the way from UK.
Yeah all the way. म त यो तिमी तिमी भनेर बोल्ने बानी भएर साह्रै साह्रै म साह्रै
भयो बहिनीलाई नै।
साह्रै नराम्रो बानी तिमी भन्ने।
सुध्रिरहेको कि। अँ भने तर म गर्दा गर्दै तिमीतिर पुगिजान्छ भने म त।
त्यही त, नराम्रो बानी चाहिँ हटाउनुपर्छ छिट्टै।
All the way from UK. अनि के छ कस्तो छ हाम्रो युकेतिरको हालखबर?
मेरो हालखबर युकेले साह्रै बिजोग बनाई। अहिले त झन् साह्रै गर्मी छ यता, काममा त पसिना खल खल।
म यता मिनाको छोरी छु।
नेपालको घरको कतिको याद आइरहेछ त नि?
एकदम याद आउँछ मलाई। अरू त केही होइन, मलाई होइन घरमा आएर खाना बनाएर चाहिँ मम्मीले खुवाउनु छ, त्यही हो एउटा
अरे वाह।
त्यो त युकेको साइडमै छ रे उ त्यो फेरि।
मनबाट।
अँ तँलाई यहाँ हुन्जेल चाहिँ तेरो दिमागमा यो कुरा घुसेन है, त्यत्रो टाढा गएपछि अहिले।
ल साइडमा रे यो फेरि।
ए
होइन, मैले काठमाडौँमा हुँदा बनाउँथेँ नि त, गाउँमा त अब म बिहान काम गरिरहेको थिएँ अनि म सरसफाइमा व्यस्त हुन्थेँ, अनि मम्मीले नै बनाउनु हुन्थ्यो। अब चाहिँ बनाउनु छ, सबै आफै गर्नु छ, मिठो मिठो बनाएर खुवाउनु।
यो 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 मान्छे चिने?
अब को
यो पनि युके भन्दा थोरै यता बस्छ अरे त तिम्रो घर यता।
अफ्रिका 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 भन्नु, अफ्रिका भन्नु।
पहिलो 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 माया हो,
अब यत्तिकै दियो दियो।
कढाइदियो।
पहिलो पहिलो माया हो, कहाँ बिर्सिन्छु?
यो यता गर्नु त, यो ठेल्नु त। यत्तिका सम्झना छ अझै पनि।
याद आउँछ, याद आउँछ।
फेरि
कहाँ पहिलो मायालाई त बिर्सिन सक्दैन नि,
पनि त्यही उमेर आ भयो है खोजो,
साह्रै रमाइलो हुन्थ्यो।
साह्रै रमाइलो हुन्थ्यो। फेरि नाटक सिक्न जान्थ्यो, भयो नसम्झौँ होला त्यो दिनहरू।
अनि लभ परिन्थ्यो।
अनि माइल दोस्त, ल आज यो भिडियो कलबाटै स्वागत छ है त रेडियो ब्लग्समा। अनि हाम्रो माइल दोस्त अल the way from कहाँबाट अरे?
पोर्चुगल
South Africa, South Africa.
Korea रे।
युके। अँ ठिक ठिक। है है ल त नि, अब भन्नु के छ र, अब हामी करेन्ट खान्छ, तिमीहरू हेर्दै बसौ।
म पनि खाना खान्छु यहाँ अब।
खाने भए आऊ।
या।
आफ्टर लङ टाइम करेन्ट हानिदिएको अवस्था। ल खाऊ, टिङ्गु पिरो हुन्छ है। वाउ।
फेरि भएन बाबु।
कृपा कस्तो भयो करेन?
हात धोए खा बाबु।
मिठो छ? मिठो छ है। ल खाऊ खाऊ। एक बारको जुनीमा खाएरै मर्ने हो, यत्रै सिद्धि।
नदेखाउनु मलाई बर्थडे गर्लाई। ल गाइज, यी मैले चाहिँ करेन्ट पार्टी दिएको ल। अझ साथीहरू आउनै बाँकी छ, केही छैन।
अबै खासमा चाहिँ यस्तो हो क्या, फेरि बर्थडे पार्टी चाहिँ म बर्गर हाउसमै दिन्छु होला दादा भन्दै थियो, तर प्यार्जुङ गाउँमा अलि बर्गर हाउस नभएको कारणले चाहिँ हामी चाहिँ घरमै हाउसमै पार्टी भइरहेछ हाम्रो।
Pizza burger.
मेरो चार्जर उता पो छोडेर आएछ मासाले।
हेलो गरिदिनु टिङ्गो।
हो कि अब भिडियो नबनाउनु दाइ।
ल बर्थडे गर्लको हालचाल यस्तो छ अहिले हाम्रो,
नगराउनु दादा,
लाइट बालेको मान्छेहरू हेर्न खोइ
मेरो पारा होइन। यो सपोर्ट गरेको अब
औ भनेर लाइट बन्दै आएको।
गर्न परेन त सोल्टीको।
राम्रो देख्यो
यस्तो छ हाम्रो बर्थडे गर्लको हालचाल।
then फालिदिन्छु।
ए पखाला।
अनि अघि भर्खरै आएको हाम्रो एकदम नजिक गाउँको हाम्रो पाहुना है, let's welcome है त, लास्टमै भए पनि हाम्रो दियाजी। सल्टिनी सल्टिनी के छ?
हो
यता हेरिदियो नि त एकचोटि।
ए दादा काम छैन यार,
ठिकै छ।
ठिकै छ है।
छैन भन्दा ठिको पार्छ न।
अब तिमी चाहिँ यताबाट जाँदैन होला है,
लिएर जानु लिएर मम्मीले त्यहाँ
आज अहिले घोलेर जान जानु बरु।
घर जाने भए मलाई पनि लैजाऊ के अरे,
दियो बालेर
तपाईँले मलाई लाने कि मैले तपाईँलाई लाने?
के त तिमी? ए होइन, त्यो भोलि डर लाग्यो भने चाहिँ मलाई लैजाऊ भने नि। ल गाइज बाई बाई। ल
Bye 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 bye
त्यहाँ नि हो।
जाम तिमी चाहिँ मसँग नजाने?
भयो।
ल सक्यो साथीहरू, सक्यो बर्थडे सेलिब्रेसन सक्यो, बर्थडे सरप्राइज सक्यो है त। अनि हामीले त्यहाँ हल्का फुल्का चिसोहरू केकहरू यस्तै यस्तैहरू खायौँ है। यो चाहिँ हाम्रो एकदम हुन्छ नि एकदम सडनली गरेको यो चाहिँ एउटा सर्ट एन्ड स्विट भ्लग थियो। ल हजुरहरूले यो सर्ट एन्ड स्विट भ्लग मन पराइदिनु भएको छ होला जस्तो लागिरहेछ मलाई, मन पराउनु भयो होला हजुरहरूले। ल हामी आजको भ्लगलाई यतै सकाइदिन्छौँ, रात पनि परिसक्यो, अब गएर सुत्नुपर्ने हुन्छ। ल हामी फेरि न्यू डे न्यू भ्लगमा भेट्नेछौँ। अहिलेलाई भने टेक केयर, बाई बाई।